हे लीला, के हो यस्तो गर्मी, बुटवलमा यस्तो गर्मी छ गाइस, गरी खान गाह्रो हो। यहाँ चाहिँ मैले टक्कलाई सफा गरिदिएँ यो हँसियाले। हेर्न सक्नुहुन्छ बटौलीको view. Hello guys, it's me Bhim Saru. आज चाहिँ म टक्क लगाएर खैरेनीतिर यसो घुम्न आएको छु दाइको घरतिर। दाइको घरमा चाहिँ कोही छैन नि त, त्यही भएर यसो म चाहिँ आज सरसफाइ गर्न प्लस घर हेर्न आउँदै हो। त्यही हो गाइसहरू, म चाहिँ आइसकेँ दाइको घरतिर चाहिँ। अनि यता चाहिँ तपाईँलाई चाहिँ देख्न सक्नुहुन्छ यहाँ मस्त धानहरू चाहिँ, यहाँ चाहिँ बुटवलतिर चाहिँ यस्तो मजाले धान चाहिँ भइरहेको रहेछ, यस्तो मजाले हरियो हो। त्यही हो गाइसहरू, म चाहिँ आज मस्त लगाएर बुटवलतिर हौँ। आज यसो गएर सफा सफा गर्नु पऱ्यो। त्यही हो, कोही छैन दाइको घरमा। अनि यसो गएर हेर्छु कस्तो रहेछ। त्यही हो गाइसहरू, अब कस्तो हुन्छ हेर्दै जाऊँ। म नजिक आइसकेँ दाइको घरको। यही हो दाइको घर चाहिँ नजिकै यही छ। यहाँ चाहिँ मस्त धान निस्किसकेको रहेछ क्या, अलिअलि कस्तो दामी भएको यार, देख्न सक्नुहुन्छ गाइस, दामी है भ्यू चाहिँ। त्यही हो गाइसहरू। अनि अब त्यस्तै त्यस्तै हो, त्यस्तो त्यता दामी छ भ्यूहरू। फाइनली म चाहिँ आइसकेँ अब दाइको घर। यहाँ दाइको घर चाहिँ यस्तो फोहोर रहेछ, अगाडि चाहिँ यस्तो झारहरू पलाएको। यही हो दाइको घर, सानो हो, अनि केही होइन। Let's see guys, भित्र कस्तो हो म देखाउँछु है त। फाइनली गाइस म चाहिँ भित्र छिर्दैछु, कस्तो रहेछ यहाँको माहौल। धेरै वर्ष भएको मान्छेहरू नबसेको। ओ my God, यस्तो अँधेरो हो त्यहाँ, लाइट बल्छ कि बल्दैन, के हो के नि बल्दैन त। झ्याल स्याल खोलौँ क्या, यस्तो यस्तो हो त यार कन्डिसन रुमको। जे होस् त्यस्तो नराम्रो चाहिँ रहेन, सबै छ। त्यही हो, मान्छेहरू कोही नबसे नि यस्तो है। यता चाहिँ खुल्लै रहेछ, के के चल्दो रहेछ, लाइट नि बल्दो रहेछ, फ्यान नि चल्या रहेछ। यो रुमको चाहिँ ठिक छ गाइसहरू। त्यही हो, यस्तो टक्क बनाएर राखिदिएको रहेछ दाइ आएर अस्ति। अनि यहाँ चाहिँ सबै चल्या, यो चाहिँ ठिक छ। यतातिर चाहिँ खोइ के के बल्यो हो, लाइट चाहिँ जे होस् बल्या रहेछ। यहाँको मात्र बिग्रिया रहेछ, यहाँको चाहिँ वाइफाई नि चल्या छैन। अनि यहाँ नि केही चल्या रहन्छ, यहाँको त बल्ब नै रहेन नि त, त्यही भएर चल्या छैन गाइस। त्यही हो, अब चाहिँ म टक्क लगाएर लुगा सुगा खोल्छु, अनि फ्रेस भएर एकछिनपछि चाहिँ म रुम सुम सफा गर्छु। एकछिन एक दुई घन्टा जति चाहिँ यता मस्त लगाएर सफा गर्नु पर्ला। अनि त्यही हो गाइस, लास्ट गर्नु आयो बुटवलमा के गर्नु। फाइनली मैले कट्टु लगाइसकेँ, अब चाहिँ मस्त रुम सफा गर्नुपर्ने हुन्छ ल है त गाइस। अब टक्क म रुम सफा गर्छु, एकछिनमा भेटौँला है त। ल बाई बाई। गाइस यस्तो गर्मी भइरहेको, त्यही नि यार, यस्तो झाडु लगाइरहेको म, अब के गर्ने, परिस्थिति यस्तै छ गाइसहरू। लास्ट गर्मी भइसक्यो, रुम लास्ट पर्छ कि, धेरै वर्षपछि सफा गर्दैछु, त्यो भएर लास्टै फोहोर छ, माथि माथिको पुरा यहाँ भित्ता भित्ता पनि निकालेको। यहाँ त सफा गरिसकेँ मैले टक्क, यहाँ फ्यान चलाइरहेको, यस्तो फोहोर थियो, अब सफा गरेँ। त्यही हो, यता बाँकी छ। त्यही हो गाइस, यहाँ पसिना पसिना भएको ल एकछिनमा भेटौँ है त, काम भ्याएर। फाइनल्ली गाइस मैले रुम सफा गरेर ल्याइसकेँ, टक्क लगाएर यहाँ यस्तो पसिना आयो। बुटवल भनेको यही हो गाइस, गर्मी हो, काम गरी खानै सकिन्न। यो रुम सफा गरेर भ्यायो मस्त ह। अनि यो किचन नि सफा गरिरहेको, यहाँ पानी बगिरह। अनि त्यसपछि यो पनि सफा गरेर भ्याइसक्यो। अनि यता बाहिर नि मैले टक्क लगाएर बढाएर सकिसकेँ। अहिले त कस्तो राम्रो देखिएको के, कस्तो राम्रो देखियो। अब पालो हो यहाँ टक्क यसको चाहिँ म टक्क लगाएर यसलाई चाहिँ काट्ने हो अनि फाडेर एक ठाउँमा राखिदिने हो। त्यही हो गाइस, यहाँ चाहिँ टक्क लगाएर मेवा दामी फलेर रहेछ क्या, कस्तो दामी मेवा फलेको। त्यही हो गाइस, बुटवलमा यस्तो गर्मी छ, अब अझै हालत कस्तो हुने हो। म चाहिँ यो फाड्ने बेला हेरौँ, let's see guys, टक्क लगाएर फाड्छु म, त्यसपछि हेरौँ है त ल फेरि।
गाइज, फाइनली मैले सफा गरेपछि यस्तो देखियो अहिले चाहिँ। यहाँ जम्मा गरिदिएँ फोहोर चाहिँ। अनि माथि हाम्रो चाहिँ टक्क लाएर चाहिँ मेवा छ। त्यही हो गाइज। हेत्तेरिका हे लीला, के हो यस्तो गर्मी बुटोलमा, यस्तो गर्मी हो गाइज, गरी खान गाह्रो हो, गाह्रो छ बुटोलमा, यस्तो गर्मी हो। आज चाहिँ मैले आफ्टर अ लङ टाइम पछि हँसिया चलाएँ, हात नि काट्यो थोरै। यहाँ चाहिँ मैले टक्कलाई सफा गरिदिएँ यो हँसियाले। गाइजहरू अहिले चाहिँ देख्न सक्नुहुन्छ बबाल क्लियर भयो। अब त हाम्रो घर पनि दामी देखिन्छ है, टक्क लगाएर यो च्यात्त लगाएर दामी देखिन्छ। त्यही हो गाइज, आज चाहिँ मैले धेरै टाइमपछि हँसिया चलाएर घाँस काट यहाँ सफा गरिदिएँ। अब त्यही हो, अब नुहाएर टक्क बुटोलतिर चलिदिनुपर्छ। त्यही हो गाइजहरू, आजको चाहिँ मेरो काम सकियो। त्यही हो, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो भिडियो चाहिँ हेरिदिनु है गाइजहरू। देख्न सक्नुहुन्छ बटौलीको भ्यू। यही हो, यस्तो मजाले छ बुटोलको भ्यू चाहिँ। यहाँ टक्क लगाएर सम्म फाँट छ, यहाँ करोडौँको धान फल्छ यहाँ गाइजहरू किसानको। नेपाल त्यसै त होइन नि त, धान उत्पादन गर्ने देशमध्ये एकदम राम्रो। यहाँ तराईमा यस्तो धान फल्छ र पो। त्यही हो गाइस, देख्न सक्नुहुन्छ बबाल छ है त धान फाँट भ्यू, फाँट नेचर गाइस। गाइस बाई बाई। गाइस त्यही हो, अब मैले चाहिँ रुम सुम सफा गरेँ, नुहाएर नि टक्क भ्याइसकेँ। अब चाहिँ मेरो रुम चाहिँ टक्क, मेरो रुम भन्दा नि दाइको घर चाहिँ सफा भइसक्यो। यता टक्क लगाएर सबै सफा भइसक्यो। बाहिर नि मैले टक्क काटेर सफा गरिसकेँ कि भनौँ न। यता चाहिँ बाहिर चाहिँ पानी पर्न लाग्यो कि बुटोलतिर। बुटोल भएन नि, म अहिले खैरेनी हो। यतातिर यस्तो दामी भ्यू छ टक्क खेतहरू। यहाँ चाहिँ आज मेरो यो काम थियो त्यो सफा गर्ने। त्यही हो गाइस, मेरो काम चाहिँ सकियो। अब चाहिँ म यो घरलाई बाई बाई गरेर जान्छु। यदि सायद अब बहिनीको 12 सकिएपछि चाहिँ यदि नेपालमै बस्छु भने चाहिँ, कतै गइनँ भने चाहिँ म नि अब यही घरमा आएर बस्छु होला। त्यति बेलासम्म अब दाइ नि आउन सक्नुहुन्छ। त्यही नि बहिनी नि अब बुटोल छोड्छन् त्यो 12 पास गरेपछि, अनि हामी चाहिँ सँगै यहाँ फ्यामिली जस्तै गरेर बस्छौँ होला सायद है, मेबी हुनसक्छ। त्यही हो गाइजहरू, अहिले चाहिँ म अब बुटोलतिर खैरेनीतिर छु, रमाइरहेको। त्यही हो, एक्लै छु। साथीहरूलाई एकदम मिस गरिरहेको छु। यो भिडियो हेरेछ भने चाहिँ म सबै एसटिएसएसको साथीहरूलाई एकदम मिस गरेको छु साथीहरू। त्यही हो, अब हामी छिट्टै भेटौँला। मेरो भिडियो हेर्दै गर्नुहोस्। म चाहिँ अब भ्लगर चाहिँ बनाउँछु। अब के गर्ने, नेपाल सरकारले टिकटक, युट्युब, ए नेपाल सरकारले चाहिँ के के भने फेसबुकहरू, युट्युबहरू, वाट्सएप के के बन्द गर्ने भने। अब म भर्खर भर्खर उडाउन लागेको सानो भ्लगरलाई चाहिँ गाह्रो हुने भयो। त्यही नि केही छैन गाइजहरू, म चाहिँ सक्दो कोसिस गर्ने युट्युबमा चाहिँ भिडियो हाल्नलाई। र सबैजनाले भिडियो हेरिदिनु होला। Bye bye. अब म चाहिँ बुटोल जाने एकैछिनमा। ल बाई बाई।